कानुनले दिन्छ के, जबरजस्तीको कुरा हुँदैन।
तपाईँहरू अब के भन्छ काम
यसको त बुढी होइन नि त म, यसको त बुढी होइन नि सर,
तिमीले हान्न सक्नु थप्पड हान्नु न, के हेर्नुपर्छ बहिनीलाई?
म हान्दिनँ, म हान्दिनँ, म छेल्दैछु त।
यसको चाहिँ बुढी हो म। यसले मलाई चाहिँ किन हात लाउँछ त?
कसले भनेको तपाईँलाई?
अनि कुटिरहेको छ त, हेरिराख्नु त, कुटिरहेको छ त।
मान्छेलाई खुट्टा पाइन्छ?
अनि
मलाई चाहिँ किन हात लाउँछ?
मान्छेलाई खुट्टा पाउँछ?
के चिजमा गरेको थिइनँ?
त्यसलाई त हानिरहेको छ, भिडियो दिनै पछि आइरहेको छ।
कसको गल्ती? मेरो गल्ती हो।
छोडिदिनुहोस् अब, छोडिदिनुहोस्, नछोड्ने।
जानी जानी त्यस्तो गर्ने
नानीहरूले त्यो उठाएर लानु पाउँदैन,
स्पोन्सर गर्नु।
यिनीहरूलाई
नानीहरूले उठाएर लानु पाउँदैन।
सुन्नुहोस्, अब त्यो भन्ने कुरो पहिले तपाईँले लिएर आउनु भएको थियो, लिएर आउनु भएको
साले हो, मैले लिएर आएको नानी हो, हो मैले लिएर आएको नानी,
उहाँले लानुभएको भनेदेखि अब उहाँहरू लानुहुन्छ भने त्यो चाहिँ के कति वर्षको नानी हो, त्यो कानुन सम्मतले जे भन्छ त्यो नियमले भन्छ।
7 वर्षको नानी हो। मलाई हात
यहाँ सुन्नु न सर, मेरो बहिनी हो, मैले हात हाल्दिनँ।
मलाई
बहिनीलाई त म सम्झाउनु पाउँदिनँ।
हात लाग्छ त, यो मुजीले मलाई हात किन लाउँछ?
हल्लाउने काम
यसले चाहिँ मलाई किन हात लाउँछ? एकछिन एकछिन खोज्दैन, कसैले पनि खोज्दैन,
म कुट्ने होइन कि सर, म कुट्ने होइन, म बहिनीलाई सम्झाउँदैछु।
तर म केही पनि गर्दिनँ।
कसैले पनि खोज्दैन।
आफ्नो घमण्डी।
तपाईँ यतापट्टि बसेर कुरा गर्नु, टाढै बसेर।
यसको चाहिँ म बुढी हो कि के हो र? यसले मलाई हात लायो त?
तिमीलाई त नि मैले दुई
म श्रीमान हो, एक गते पैसा निकालेर म भोलि मधुमला जान्छु भने मान्छे बिहान सम्पर्क बिन भएर के कारणले बस्ने?
त्यो बेलुका नि, त्यो बेलुकै मलाई घरमा आएर काट्छु र मार्छु, तँलाई अहिले नै सक्छु, तँलाई अहिले नै मार्छु भनेपछि म त्यहाँ कसरी बस्नु?
हेर्नुहोस्, मलाई किन भने त?
हजुर।
म त्यहाँ कसरी बस्नु?
हजुर।
मलाई।